नमस्कार, म जोगराज पाठक। हामी अहिले मुस्ताङ जिल्लाको एउटा धार्मिक स्थल, पर्यटकीय स्थल मुक्तिनाथ धाममा आइपुगेका छौँ। नेपालकै बौद्ध तथा हिन्दू धर्मावलम्बीहरूको लागि, सनातन हिन्दू धर्मावलम्बीहरूको लागि यो धार्मिक दृष्टिकोणबाट असाध्यै प्रसिद्ध स्थल, जहाँ नेपालबाट मात्रै नभएर सनातन हिन्दू धर्मावलम्बीहरू भारतबाट लगायत अन्य देशबाट पनि यहाँ दर्शनको लागि आउने गर्नुहुन्छ। जुन प्रसिद्ध धार्मिक स्थलमध्येको एक हो, जहाँ भगवान शिवको आराधना गरिन्छ। यहाँ 108वटा धाराहरू छन्। यी धाराहरू नुहाउने काम गरिन्छ। यतापट्टि कुण्ड रहेको छ, यो कुण्डमा डुबुल्की मार्ने काम गरिन्छ। र त्यसपछि गएर हाम्रो मुख्य मन्दिर तपाईँहरूलाई जुन देखाइराखेका छौँ, यो मुख्य मन्दिर हो। यहाँ हामीले भगवान शिवको पूजा आराधना गर्ने गरिन्छ, दर्शन गर्ने गरिन्छ। यहाँ दैनिक जसो हजारौँ श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति रहने गर्दछ। यो नेपालबाट मात्रै नभएर सनातन हिन्दू धर्मावलम्बीहरू भारत लगायत अन्य देशबाट र बुद्ध धर्मावलम्बीहरू पनि नेपाल अनि चीन लगायत अन्य देशहरूबाट पनि यहाँ दर्शनको लागि बाक्लो उपस्थित हुने गर्दछ। र विशेष गरी यहाँबाट जुन 108वटा धारा बगिराखेको छ, यसबाट काग खोला हुँदै कालीगण्डकी नदीमा मिसिसकेपछि कागबेनीबाट जुन कालीगण्डकी नदी, जहाँ शालिग्राम शिला पाइने गर्दछ, संसारकै दुर्लभ शिला अथवा संसारकै दुर्लभ ढुङ्गा जुन शालिग्राम भनेर चिनिन्छ, शालिग्राम पाइने संसारकै एकमात्र नदी कालीगण्डकी नदीको उद्गम स्थल पनि हो। एउटा भागको अर्कोतिर दामोदर कुण्डबाट आएको छ भने अर्को यो हाम्रो 108 धारा हुँदै मुक्तिनाथ धामबाट गएको छ। र यहाँबाट जुन शालिग्राम पाइन्छ त्यो संसारमै असाध्यै महत्त्वपूर्ण रहेको छ, धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ। त्यस्तै मुस्ताङ जिल्ला आफैमा पनि एउटा पर्यटकीय दृष्टिकोणबाट, भौगोलिक दृष्टिकोणबाट, धार्मिक दृष्टिकोणबाट उत्कृष्ट जिल्ला हो। नेपालकै एउटा सुन्दर जिल्ला हो, जुन ठाउँमा आएर तपाईँहरूलाई हामीले नेपालकै प्रसिद्ध धार्मिक स्थलमध्येको एक मुक्ति धाममा आएर, भगवान शिवको मन्दिरमा आएर तपाईँहरूलाई जानकारी गराउने अवसर प्राप्त गरेका छौँ। हिजो हामी वालिङबाट यहाँ आउने क्रममा हिजो हामी कागबेनी बसेर त्यसपछि आज यहाँसम्मको यात्रा रहेको छ। हामी 6 जनाको यात्रा छ वालिङबाट आउने क्रममा। अनि गएर आज हामीले मुक्तिनाथ मन्दिरको दर्शन गरेर फर्किने क्रममा छ। आज पानी परिराखेको छ, बिरलै पानी पर्ने ठाउँ हो, तर पनि आज हामीले यहाँ मुक्तिनाथ धाममा आएर पानीको स्पर्श पनि गर्न पाएका छौँ। तपाईँहरू पनि धार्मिक तथा पर्यटकीय दृष्टिकोणबाट नेपालकै सुन्दर अनि गएर उत्कृष्ट धार्मिक स्थलको रूपमा रहेको यस मुक्तिनाथ धाममा आएर अवश्य एकपटक दर्शन गर्न सक्नुभयो भने, पाउनुभयो भने, गर्नुभयो भने पक्कै पनि धार्मिक विश्वास अनुसारका आफ्ना मनोकाङ्क्षाहरू पुरा हुनुका साथै पर्यटकीय दृष्टिकोणबाट पनि हामी एउटा सुन्दर जिल्लामा आएर हामी रमाउन सक्नेछौँ। पुनः अन्य अन्य ठाउँमा पनि हामी जानेछौँ, ती ठाउँको बारेमा जानकारी गराउँछौँ। अहिले भने नमस्कार।